विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण सरकारले गत चैत 11 गतेदेखि देशभर लकडाउन गरेपछि पाल्पामा दुध तथा दुग्धजन्य पदार्थको खपत हुन छाडेको छ। बजारका अधिकांश मानिसहरू गाउँ फर्किएपछि दुध खपत हुन सकेको छैन। गाउँमा दैनिक 2 देखि 300 लिटर सङ्कलन हुने दुध बजार नपुग्दा र बिक्री नहुँदा समस्या भएको रैनादेवी छहराका किसान नारायण पोखरेल बताउनुहुन्छ।
हाम्रो यो तिन्दारे दुग्ध सङ्कलन केन्द्रमा दैनिक 200-250देखि 300 लिटरसम्म दुध कलेक्सन हुन्छ। त्यसमा अहिले यो हाम्रो यो लकडाउनको समस्याले गर्दाखेरि तानसेनमा बजार व्यवस्थापन नभएको कारणले र बिक्री नभएको कारणले हामी मर्कामा परेको कुरा छ। कतिपय किसानका एक दुईवटा गाई भए तापनि कतिपयका तिन चारवटा गाईहरू पशुहरू भएको कारणले गर्दा उहाँहरूको आफ्नो घरमा पनि खपत नभएर अनि एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ। दैनिक उपार्जन गर्ने गुजर चलाउने मान्छेहरूका लागि यो एकदमै दयनीय अवस्था छ। अब यहाँबाट दुध तानसेनबाट गाडीले लैदिन सहजता भए तापनि उहाँ नबिकेको कारणले उहाँ किसान जुन कि प्रोपाइटर टिकाराम खरेलले हाम्रो समस्या भएको कारणले दुध नबिकेको कारणले एकछिन स्थगित गर्नुहोस् भन्ने कारणले हामीलाई असाध्यै समस्या भएको छ र हाम्रो दुध अहिले उठेको छैन। अब स्थानीय बजार छहरा बजारमा दिनको 10-15 लिटर मात्रै बिक्री वितरण भएको छ, त्यसले हाम्रो समस्या समाधान भएको छैन।
सदरमुकाम तानसेनका र बजार बन्द हुँदा किसानले उत्पादन गरेको दुधले बजार नपाएको हो। पाल्पामा अधिकांश किसानहरूले व्यावसायिक गाई र भैँसी पालेको भए पनि अहिले लकडाउनको समयमा दुधले बजार नपाउँदा दुग्ध किसान चिन्तित बनेका छन्। दुध बेचेर जीविकोपार्जन गर्ने किसानहरूलाई एकातिर उत्पादित दुध व्यवस्थापनको चिन्ता छ भने अर्कोतिर गाई भैँसीलाई आवश्यक पर्ने खुराक कसरी जुटाउने समस्या छ।
हामीले दुध बेच्न थियौँ, दुध बेच्थ्यौँ। हामीले दुध बेच्न गाह्रो भयो, समस्या यो उसले गर्दाखेरि यो भाइरसले दुध बेच्न पाइएन। चिनी चायपत्ती नुन तेल हामीले त्यही खान्थ्यौँ, खान पाइएन। के गर्ने अब भन्नुहोस् त, हामीले केही जान्न सकिएन। त्यही भएर यहाँ यसो बोल्छु भनेर एक शब्द बोलेको हेर्नुहोस्, हामीले खान पाइएन, नपाउँदाखेरि के गर्ने?
हामी दैनिक दुध बेचेर घर खर्ची चलाउने मान्छेलाई सबै सधैँ यस्तो लकडाउनले गर्दा हामी सबै सब चिन्तितमा पऱ्यौँ। हामीले दुध बेचेर घर खर्ची चलाउँथ्यौँ, जहान केटाकेटीलाई नाना चाचा चियापत्ती चिनी गराउँथ्यौँ। अहिले दुध बेच्न नपाउँदा यो लकडाउनले गर्दा हामी सब चिन्तित छौँ। अब चामल किन्ने पैसा छैन, नुन किन्ने पैसा छैन, हामी अब के गर्ने? अब हामी जनता सब चिन्तित छौँ।
हुन त सरकारले दुध ढुवानी गाडीलाई सञ्चालन गर्न तथा बिक्रीका लागि डेरीहरू खोल्न लगाएको छ, तर बजार क्षेत्र सुनसान हुँदा दुध तथा दुधबाट बनेका परिकारको बिक्री हुन नसकेको व्यवसायीहरूको गुनासो छ। दुधबाट बन्ने वस्तु नयाँ वस्तु जस्तो धेरै दिन प्रयोग गर्न नमिल्ने भएको हुँदा समस्या उत्पन्न भएको तानसेनमा दुध बेच्दै आएका व्यवसायीहरूको भनाइ छ।
लकडाउनको समयमा
खपत गर्दा ठुलो समस्या परेको छ। किन भन्दा मैले हजुरलाई भने नि, कुनै संस्थाबाट 70 लिटर दुध गाईको आउँछ भने 15 लिटर दुध भैँसीको आउँछ। अनि ग्राहकको मुखमा गाई भन्ने झुन्नेकै छैन, सबैलाई चाहियो भैँसीको। अनि हामीसँग भैँसीको छैन। अनि दुध त्यति भइसक्यो, हामीले कोही पनिर बनाएका छौँ, कोही हल्का फुल्का दही बनाएका छौँ। अहिलेसम्मलाई हामीसँग 500देखि 700 लिटर मात्रै स्टक भएको छ। भोलि त्योभन्दा अझै माथि पुग्न थाल्यो हामी दुधलाई केही बन्द गर्ने बाध्य पनि हुन्छौँ। तर हामी रोटेसन बाई दुध किन्ने भने कि ग्राहकसँग किसानसँग सम्झौता पनि गरेका छौँ। किनभने अब तपाईँ अब सबैले बेच्न पाउनु पऱ्यो, ल्याउने चाहना भएकाले त्यसमध्ये कहिले ढुङ्गाखानीको पालो भने कहिले चौनबारीको पालो, कहिले कोकलधाराको पालो भने कहिले समबारीको पालो, त्यसरी भए पनि किसान दुध किनिदिन्छ भन्ने अभिलाषा लिएका छौँ। र गाडीहरूले अहिले हामीसँग गएर साथीहरूले साथ पनि दिनुभएको छ र हामी बिहानदेखि साँझसम्म खटेका छौँ। र उपभोक्ताले चाहेको खण्डमा हामीले टाइम टेबल खासै गराएका छैनौँ र राज्य अनि प्रशासनले नै हामीलाई यति यति बजीसम्म मात्रै खोल्नुपर्छ भन्ने प्रतिबन्ध लगाएको पनि छैन। र साँझको हामी 8 बजीभित्र बन्द गर्छौँ, बिहानको 6 बजी खोल्छौँ। र अनि त्यसको हाम्रो सेवाको कारण उपभोक्ताहरूले त्यहाँ पाउनुभएको छ सुविधा पनि। र
पाल्पा दुधका लागि आत्मनिर्भर जिल्ला हो। सदरमुकाममा मात्रै दुध खरिद गर्ने 7 बढी डेरी छन् भने उनीहरूले दैनिक 500 लिटर बढी दुध खरिद गर्ने गर्छन्। तर यति बेला लकडाउनका कारण दुधको खपत हुन सकेको छैन।
हुन त कोरोना भाइरसको सन्तासका कारण देशभर चिन्ता थपिएको छ। देशका लागि भरपर्दो आर्थिक स्रोतका रूपमा रहेको कृषि र पशुजन्य व्यवसायलाई जोगाउने प्रभावकारी योजना नबन्दा सङ्कटको बेलामा किसानहरू थप चिन्तित भएका छन्। स्थानीय सरकारले यस्ता किसानहरूको पहिचान गरेर उनीहरूलाई सहयोग गर्दै व्यवसाय जोगाउने उपायको छिट्टै खोजी भएन भने कोरोना सङ्कटबाट मुक्ति पाएपछि आर्थिक सङ्कटको समस्या निम्तिने खतरा बढेको छ। एबिसी रिपोर्टर भुवन रायमाझी, पाल्पा।